यस बसाइमा मैले नारी हस्ताक्षर सामना पहाडको एउटा कविता वाचन गर्ने अनुमति चाहे। कविताको शीर्षक भूल। कविता वाचन गर्नुभन्दा पहिले नारी हस्ताक्षर सामना पहाडको बारेमा थोरै बोल्न चाहे। पर्वतको बाछामा जन्मेकी सामना पहाड चितवन साहित्य परिषदको सदस्यका साथै चितवनका अधिकांश साहित्यिक सङ्घ संस्थाहरूसँग सम्बद्ध पनि छन्। शहीद स्मृति बहुमुखी क्याम्पस चितवनद्वारा रजत महोत्सव 2061 को उपलक्ष्यमा आयोजित खुला कविता प्रतियोगितामा प्रथम स्थान हासिल गर्दै विभिन्न साहित्यिक संस्थाद्वारा आयोजित कविता प्रतियोगितामा पनि उत्कृष्टता प्रदर्शन गर्न सफल भएकी छन् उनी। स्रष्टा सामनाका समय समयका स्वरहरू 2065 संयुक्त कविता सङ्ग्रह र चितवनको कवि कविता 2070 संयुक्त कविता सङ्ग्रह जस्ता कृति समेत संयुक्त सङ्ग्रहका रूपमा प्रकाशित पनि भइसकेका छन्। काली गण्डकीको शीतल प्रवाहमा हुर्केकी सामनाले तुमुल कोलाहलयुक्त चितवनलाई आफ्नो कर्मथलो बनाएकी छन्। स्नातकोत्तर शिक्षा हासिल गरेकी सामनाले शिक्षण पेसालाई अँगाल्दै जीवन रूपी पहाडलाई सामना गर्ने प्रयास पनि गर्दैछिन्। सङ्घर्षको प्राय हुने सामना त्यसैले सीमित घेरामा बाँधिन्नन् उनी। घेरा र पर्खाललाई तोडेर विशाल क्षितिज उघार्न उद्यत छन् सामना। नाम अनुसारको कर्म गरेर जीवनको उचाइलाई भेट्न प्रयासरत छन् नारी हस्ताक्षर सामना पहाड। र यसै बसाइमा मैले उहाँको एउटा कविता वाचन गर्ने अनुमति चाहे। भर्खरै मात्र बजारमा आएको उहाँको कविता सङ्ग्रह पर्खालभित्रको घामभित्रबाट एउटा कविता, कविताको शीर्षक भूल। वर्षेनी सयौं कलिला मस्तिष्कहरू मापन गर्ने न्युमा खोतलेर सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू छाम्ने गरेको छु। निला काला हरिया हजारौं अबोध अक्षरहरू ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0, 2.0 अड्कलेर न्यूनतम अङ्कहरू ठिक मान्दै आफ्ना कमजोरीहरू साबित गरेको छु। बेठिक तिम्रा हर प्रयासहरू भन म कस्तो मास्टर, भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो गरेको छु। निष्कासित, स्थगित अनि उत्तीर्ण र अनुत्तीर्ण यस्तै धेरै सीमाहरूभित्र कैद गरेको छु। जबरजस्ती वर्षौं वर्षसम्म तिम्रा हर गतिशील पाइलाहरूलाई विद्यालयका निर्मम पर्खालहरूभित्र भन के म सफल मास्टर बन्न सकेँ? ए कलिला मनहरू हो, आज चिच्याएर भन्न मन लागेको छ, भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। सजाए घरका भित्ताहरू टाँगेर कैयौँ सफल शिक्षणका प्रमाणपत्रहरू बुझेर त्यही मासिक वेतनले नै थुमथुमाई राखे जीवनभर आफ्नै गुणका दुई चार भोका पेटहरू, सुनाए धेरै दृष्टान्तहरू, पिलाए आदर्शमय मादक रसहरू, फगत करकापमा दलाए मेरा वैयक्तिक विचारहरू, रटाए पुरातन पाठ्य पुस्तकका ठेलीहरू जुन तिमीलाई जीवनभरमा कहिल्यै काम लाग्ने छैनन्। भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। प्रतिफल तिमीलाई भेट्ने गरेको छु। कहिले लामा लामा लट्टाहरूमा सप्तरङ्गी बुट्टा भर्दै गर्दा, ओठ र आँखाका परेलाहरूमा पनि मुन्द्रा भिर्दै गर्दा, त कहिले चुरोटको सर्कोमा चरेस भरेर तान्दै गर्दा, कहिले लोकल टेम्पो र मिनी बसहरूमा जाउन हो गुरुजी भनी भाडा उठाउँदै गर्दा भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। ए एक मानव भोक र एक सरो थाङ्नाका लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिँदै गरेको मेरो चेलो, तिमीलाई यी परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ, हुँ म पनि एक निर्णायक तिम्रो परिणामको भनेर साबित गर्न मन लाग्छ। म अयोग्य मास्टर भनेर खुलेआम चिच्याएर भन्न मन लाग्छ, म अयोग्य मास्टर भनेर भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। नसके कहिले तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रत्युत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, नसके तिम्रो अन्तर्निहित प्रतिभाहरू खोतल्न। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर, खै किन भएछु मास्टर। धन्य तिमी कम्तीमा प्रमाणित गर्यौ मेरा अकुशल कार्यशैलीहरू, दियौ चुनौती घिस्रिएर चलेको मेरो मास्टरीपनलाई। भुल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। यस बसाइमा मैले चितवनकी नारी हस्ताक्षर सामना पहाडको एउटा कविता वाचन गरेँ। कविताको शीर्षक भुल। कविताका लागि स्रष्टालाई धेरै धेरै धन्यवाद।